पहिलो त के छ भने हामीले चाहिँ प्रतिस्पर्धा गरेनौँ भनेदेखि एमालेमा लोकतन्त्र छैन भनिन्थ्यो पहिला पहिला। जबदेखि हामीले आन्तरिक जीवनमा लोकतान्त्रिक अभ्यास गर्न थाल्यौँ, लोकतान्त्रिक अभ्यास गरेपछि एमालेमा पक्ष छ, एउटा पक्ष अर्को पक्ष, एउटाले जित्यो अर्कोले हार्यो भन्ने र प्रचार गरिन्छ। म के स्पष्ट गर्न चाहन्छु सञ्चार माध्यमहरूमा तपाईँहरू मार्फत सबै देशवासीहरूलाई भनेदेखि हामीले गरेको अन्तर्पार्टी लोकतन्त्रको अभ्यास हो, यो कुनै विभाजन होइन। यो अभ्यासले हाम्रो पार्टीको आन्तरिक एकतामा कहीँ कतै कुनै पनि प्रकारको प्रभाव पर्दैन। जो साथीहरू विजयी हुनुभएको छ उहाँहरूले आफ्नो पदीय जिम्मेवारी निर्वाह गर्नुभएको छ, जो साथीहरू पराजित हुनुभएको छ उहाँहरूलाई पनि पार्टीले उपयुक्त जिम्मेवारी दिएर काममा लगाउँछ। हाम्रो पार्टीको आन्तरिक जीवन सुदृढ र एकताबद्ध ढङ्गले अगाडि बढ्छ र यो एकताबद्ध एमालेको नेतृत्वमा राष्ट्रका समग्र समस्याको समाधान गर्ने चाहिँ अग्रसरता हामीले लिन्छौँ र आज जे जस्ता समस्याहरू छन् ती समस्याको समाधानको एउटा चाहिँ नेतृत्वदायी राजनीतिक शक्तिको भूमिकामा नेकपा एमाले आफूलाई खरो उतार्छ।
म अझ गम्भीर बन्नुपर्छ, म अझ क्रियाशील हुनुपर्छ, म अझ संयमित भएर अगाडि बढ्नुपर्छ। वैचारिक हिसाबले पार्टीलाई एकताबद्ध गर्ने कुरामा, सङ्गठनात्मक हिसाबले पार्टीलाई चाहिँ एकताबद्ध र सुदृढ बनाउने कुरामा र कार्यशैलीगत आचरण व्यवहारमा देखा परेका समस्याहरूलाई सुधार्ने कुरामा र भावनात्मक रूपमा पार्टीभित्र एकता पनि जरुरी हुन्छ। भावनात्मक रूपमा पार्टी एकताबद्ध गर्ने कुरामा मेरो भूमिका उहाँले देख्नुभएको होला भन्ने मेरो अनुमान छ। त्यसैले ती सबै क्षेत्रमा मेरो चाहिँ क्रियाशीलता, मेरो इमान्दारिता र मेरो गतिशीलता, म गतिशीलता काम गर्न चाहन्छु। उहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद। सिद्धान्तको विचारको धेरै चाहिँ के अरे विवाद भएर चाहिँ यो चाहिँ तपाईँको यो टिम चाहिँ बनेर चुनाव लडेको देखिँदैन अहिले। खालि हाम्रो आचरण व्यवहार, हाम्रो शैलीमा चाहिँ समस्याहरू छन् भन्ने कुरो देखाएर त्यो शैलीगत चाहिँ फरकका आधारमा चाहिँ उहाँहरूले चाहिँ प्रश्न उठाएर उहाँहरू चाहिँ चुनाव लड्नुभयो। त्यस कारणले हामीले ती क्षेत्रमा अझ अलि बढी मुखरित भएर, बढी व्यवस्थित भएर, बढी आत्मालोचित या चाहिँ बढी समीक्षा गरेर चाहिँ अगाडि बढ्नुपर्ने होला। त्यसो भयो भने पार्टीको समस्यालाई समाधान गर्न सक्छौँ।
जेनजीहरूले, खास गरी नवयुवाहरूले, जनताले राखेका सुझावहरूलाई नयाँ ढङ्गले सोच्ने, त्यसलाई सम्बोधन गर्ने, हाम्रा विगतका कमजोरीहरूलाई आत्मसमीक्षा गर्ने, कमीहरूलाई सच्याएर जाने, हामी जनतालाई अपिल गर्ने, जनतालाई विश्वास दिलाउने हिसाबले गएनौँ भने पार्टी मात्रै हुँदैन, पार्टीले मात्रै त हुँदैन। पार्टी भने त जनताको विश्वास जित्नु पर्यो, जनताका अपेक्षाहरूलाई पुरा गर्न पर्यो, परिवर्तित मुद्दा र परिवर्तित मनोविज्ञान एजेन्डाहरूलाई सम्बोधन गर्ने गरी आफूले आफैलाई परिमार्जन गरेर सच्याएर पनि अगाडि जाने आँट गर्नु पर्यो। कहिलेकाहीँ पार्टीले गल्ती गर्छ, कहिलेकाहीँ व्यक्तिले गल्ती गर्छ, तर ती गल्तीलाई महसुस गर्ने, त्यसलाई सच्याएर जाने आँट पनि हुनुपर्छ। यो ढङ्गले जाँदा पार्टीको भविष्य हुन्छ। फेरि पनि पार्टीको भविष्य एकतामा छ, सामूहिकतामा छ, आफ्ना कमजोरीहरूलाई समीक्षा गरेर सुधार गर्नमा छ, नयाँ ढङ्गले नयाँ परिस्थितिमा अगाडि बढ्नमा नै छ। मेरो अनुरोध भनेको यो ढङ्गले जाँदा नै पार्टीलाई हामीले सयौँ वर्षपछिसम्म पनि पार्टीको अस्तित्वलाई मजबुतका साथ अगाडि बढाउन सक्छौँ।
होइन, अब बल्ल परिणाम आएको छ। अब सबै एकताबद्ध भएर जाने हो। पार्टीभित्र सबैको सम्मानलाई फेरि पनि स्थापित गर्ने, पार्टीको लोकतान्त्रिक अभ्यासलाई अझ तल्लो तल्लो तहसम्म पनि लाने, पार्टीभित्रका पक्षधरताहरूलाई न्याय अन्याय जे भएका छन् त्यसलाई चाहिँ एउटा मापदण्डको आधारमा अगाडि बढाउने र मूलत नेकपा एमालेलाई थप एकताबद्ध र सुदृढ गर्ने र जनताको बिचमा नेकपा एमालेलाई लगेर आउने प्रतिस्पर्धामा नेकपा एमालेको बहुमत ल्याउने गरी हामी काम गर्छौँ। पार्टी अध्यक्ष केपी गम्भीरलाई म बधाई भन्न चाहन्छु। ईश्वर पोखरेल, सुरेन्द्र पाण्डेले जसरी छोटो समयमा पार्टीको लोकतान्त्रिकरण र अन्य कतिपय विषयमा मुद्दाहरू उठाएर पार्टीभित्र एउटा स्वस्थ मर्यादित प्रतिस्पर्धाको स्थितिलाई प्रवेश गराउनु भयो, उहाँहरूको योगदान, उहाँहरूको चाहिँ साहस, उहाँहरूको दृढताको म सम्मान र सलाम गर्न चाहन्छु।